Welcome साथीहरू, welcome, स्वागत छ फेरि पनि आजको हाम्रो गन्थनमा। मलाई एक सर्ट कमेन्ट्स हानिदिइहाल्नु होला, मलाई कस्तो देखिरहेछ होइन, मलाई ह्यान्डसम देखिरहेछ नि होइन। र अहिले म चाहिँ अहिले मिलमा धान कुटेर आएको साथीहरू। के हो अहिले एउटा मैले भर्खरै ताजा ताजा गीत सुनेको छु कि साथीहरू। ए दाइ गाडी रोक न, पिसाब लाग्यो पिसाब लाग्यो, गीतहरू पनि अनेक अनेक हुन्छ। अब म त्यसलाई मोडिफाई गरेर निकाल्छु ल साथीहरू। ए गाई, ए भाइ गाडी रोक न, गुआयो गुआयो हेर्दा हाँस्दैछ हाम्रो बाबै। ल साथीहरू, म चाहिँ अब अहिले धान लिएर आएको, यसलाई चाहिँ म मिलाउनु गइरहेछु। पहिला पहिला साथीहरू होइन, धान कुटाउन जाँदाखेरि पहिला पहिलाको मिल टुकटुके मिलमा चाहिँ कतै धानहरू हराउँथ्यो होइन। अनि यो के भन्छ यो पिनेको धानमा पनि भुसै भुस हुन्थ्यो होइन, केलाउनु पनि फाँक ढुट्टो हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो हुँदैन होइन, अहिले चाहिँ टक्क सर्लक्कै चामल निस्क्यो, अलिअलि भुस उडायो, पकायो। अनि धानहरू हरायो ओऱ्यो भने, नाम लेखेर राखेन भने, हरायो ओऱ्यो भने त्यस्तो बोधी खाइन्थ्यो कि, यस्तो ल्याङ्गाउनु गर्थ्यो होइन। ती समय पनि थिए, अहिलेका समयभन्दा पहिलाका समय अच्छा थिए। तर अहिले पनि टेक्नोलोजी राम्रै भएको हो, किनभने अहिले एक्लैले काम हुन्छ सबै होइन, पहिला नभएको पनि दुई तिनजना चाहिन्थ्यो। समयअनुसार टेक्नोलोजी डेभलप हुँदै गयो, तर नेताहरूलाई भोट दिने त्यो चाहिँ कहिले डेभलप भएन। मासु भात भुजा चिउरा रक्सीमा बिक्ने त्यो चाहिँ कहिले डेभलप भएन। टेक्नोलोजी डेभलप भयो, देश डेभलप भएन, गाह्रो छ साथीहरू, गाह्रो छ हामीलाई। ल साथीहरू, आजको मर्निङको काम पनि सक्यो होइन, यही हो। अब म नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ, गडाङ गुडुङ। आम्मामा छुट्टै ह्यान्डसम देखिँदो रहेछ त भाँडा माझ्दा त। हाम्रो सानो काजीलाई त यार
पछाडि त पर्दैन नि, अब जाँड बसाउनु त।
पर्दैन, जाँड बसाउने भने त अगाडि भित्र मात्रै मसाउनु भइहाल्छ। ल साथीहरू, म चाहिँ हाम्रो बुबुलाई सिकाउँदैछु कसरी भाँडा मोस्ने भन्ने कुरो होइन। होइन, उहाँलाई चाहिँ बुढीले छोडेर गएको छ,
के भन्छ यो?
उहाँलाई चाहिँ बुढीले छोडेर गएको छ, त्यही भएर उहाँ पीडित हुनुहुन्छ साथीहरू। खेदाउँछ होला हौ भाउजूलाई सुन्यो भने। ल साथीहरू, किप वाचिङ। खोइ हाम्रो आमा कता गयो? आमाको एक झलक अनुहार देखाउनै पर्छ क्या आज। आमा अब हेर्नु होइन, छोरालाई अलिकति बुढो हुँदा कस्तो देखिँदो रहेछ?
बुढो कपाल फुल्दा राम्रो देखि है।
राम्रो रहेछ साँच्चै हो नि है।
अँ है,
ल आमा
बुढो हुँदा पो सुहाउने रहेछ यसलाई त।
हो, बुढेसकालमा पनि धान भनेपछि तरुनीहरू पल्टिन्छ।
ला जाँठा तरुनी त
बुढो बुढो हुँदा पनि छोराले सुहाउँछ।
छोरा मान्छे बुढो हुँदा पनि तरुनी खोज्छ नरे, छोरी मान्छे एक मुठी गुन्द्रुक बोकिन्छ
के
पहिला जान्छ भन्छ रे।
ल नसक्ने भए हरेक सुन्नुपर्छ साथीहरू यो कानले। कसलाई दिएको खोइ? चार कुखुरै देख्दिनँ त नि।
कुखुरालाई दिएको नि छोडाको यहाँ।
ए आमा, तपाईँको छोरालाई ह्यान्डसम देखेछ? बुढेसकालमा कस्तो देखिँदो रहेछ अन्त?
झन् कति भन्नु राम्रो देखिने रहेछ भन्छु।
ह्यान्डसम भनेपछि बुढेसकालमा पनि एक दुईजना तरुनीहरू पटिन्छ।
तरुनीकै कुरा मात्रै नगर भन्दैछ झन्। अब बिहे नगरिन्जेल तरुनीको कुरा गर, बिहे गरेपछि तरुनीको कुरा गरिस् भने कान मलिया।
कानमोलिया हो साथीहरू, यत्तिको चाहिँ सासु आमा हुनुपर्छ साथीहरू। बिहे गरेपछि तरुनीहरू बन्दा नहेर्ने, बस बुहारीलाई हेर्ने, बुहारीसँग जिस्किने, बुहारीलाई माया गर्ने, होइन आमा?
त्यही त,
त्यो अनि अर्को एउटा पनि हेर्नु पाउँदैन?
भन्दा भन्दा भन्दा
एउटा त पाउँछ होला। एउटा त पाउँछ।
तँलाई के भन्नु अब, मलाई भन्नु पर्दैन, बुहारीले तलाउँछ तँलाई।
तँलाई के बुहारीले लाउँछ? ल ठिक छ।
बिहे नगरिन्जेल मात्रै आमा यसो छोराछोरी बिग्रिन्छ कि भन्ने आमालाई टेन्सन र उयो। बुढी ल्याएपछि त बुहारीले सजाउने, उँभो लगाउने, उँधो लाउने बुहारीकै काम हो।
बुहारीको हातमा हुन्छ। ल ल ल ल।
अब मैले यत्रोसम्म बनाइदिइहालेँ, बिग्रिने बिगारिनँ पनि, केही पनि गरिदिइनँ पनि। त्यही ढाड दुख्ने बिमार चाहिँ तँ आफै गरेको हो, मैले गरेको पनि होइन।
त्यो त विदेशमा हो, त्यो आफै त्यो भनेको नि एक्सिडेन्टली भयो, त्यस्तो भएको नि त।
त्यति नै हो। अब बिहे गरेपछि मेरो काम सकियो
अनि सर्लक्कै छोरा बुहारीलाई जिम्मा लगाइदिने।
सबै। बुहारीको जिम्मा लगाइदिएपछि सपार्छ कि बुहारीले, बिगार्छ कि उँभो लगाउँछ कि उँधो लगाउँछ कि बुहारीकै हात हो, बुहारीकै हात हो।
हो।
के अरे बुढी सधाउने, सिकाउने, अराउने छोराको काम हो, सकियो।
ल।
अब धेरै छैन मेरो छोरा बिग्रिन्छ कि भनेर पक्रिने।
टेन्सन लिने होइन। ल ल साथीहरू, ल हुनेवाला बुहारी, फ्युचर बुहारीले पनि विचार चोके। ब्युटिफुल भाउजू, कति भाउजू खोइ यता हेर्नु त, कति मोटाएर आउनुभयो? अनि ठुली नानालाई हिजो नि ठुली नानालाई सुटुक्कै नभनी हिँडेको अरे हो। त्यस्तो गर्नुहुन्छ?
नौ न नौ, धेर कुरा नगर क्या तिम्रो पखाल।
त्यस्तो गर्नुहुन्छ? छुट्टी त्यस्तो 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 गर्नु हुँदैन है नानालाई यसो।
भुसले घोच्छ अहिले, पखाल पुखुल गर।
के भएको छुट्टी?
बिल लगाएर आएको होइन, नौ क्या, धेरै उयो नगर।
अहिले फेरि ए नाना छुन। एउटा भाउजू एउटा गीत सुन्ने, तपाईँलाई म सुटुक्कै सुनाउँछु ल। यहाँ सुन्नु न, कस्तो दामी छ कि सुन्ने।
सुन्दिनँ क्या, सुन्दिनँ।
ड्राइभर दाइ गाडी रोक्नुहोस् न। किन? पिसाब लाग्यो।
टोक्री थापा।
छुट्टी आउनु आउनु पर्यो। त्यहाँ हेर न,
ल आऊ, उठ, उफ्रे उफ्रे, छिटो छिटो उफ्रे उफ्रे उफ्रे।
सानो कान्छी मैटाङलेको सुड्डीले आज रातभरि सुत्नु दिएको छैन साथीहरू।
गिफ्ट
5 बजे 4 बजे उठेर
काटी।
यता कान्टी गरिसक्यो है। आमामामा दिएको छ दिएको छ कान्टी कि कान्टी उठेर सुड्डी कुकुरसँगै
के भेट खोलेर सुत्दा पनि सुतिरहेछ भटङ्गल, उसलाई डिस्टर्ब भएन अरे।
खेदा, कुकुरसँग खेदाइ उठाउँ कि जस्तो लागिरहेको।
यता आउँछ नि लकीले हट्याएपछि मास्क वाली अरे, यो मास्क यसले चुला पोतेर आयो हौ भन्छ।
मास्क वाली अरे। होइन थोप्रा त्यस्तै छ नि त, यति चाहिँ कालो छ नि त, यति चाहिँ कालो यति।
मास्क लगाएको अरे क्या, कोरोना लाग्यो भनेर साह्रो चाहिँ नगर न।
ए मरे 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 म सरमले कहाँ साह्रो, यत्तिको पनि साह्रो हुन्छ कुकुरहरूलाई, बिरालोलाई पो उयोलाई पो साह्रो हुन्छ, कुखुराको चल्लालाई।
मास्क लगाएको यो कोरोना लाग्छ भनेर,
तेरो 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 ल तेरो लुन्छेस् हावामा, हावामा लुन्छेस्, हावामा लुन्छेस्, तेरो हावामा लुन्छेस्।
कोरोना यसले सेफ्टी लगाएर आएको छ क्या।
अन्त मास्क लगाइवरी आएको यस्तो यस्तो क्या फेरि यहाँ यहाँसम्म गरेछ क्या, कस्तो दामी।
अन्त म त थाहा पाएँ लकीले भनेर झन् मास्क लगाएको छ त तपाईँको कुकुरले त भन्छ।
अस्ति तल विकास सल्टीहरूको तल लगेको पनि यस्तै हो नि त,
मास्क होला
थुतेन कालो। ल साथीहरू, यो चाहिँ हाम्रो जेठी नाना रिता दिदीकोबाट लिएर, रिता नानाकोबाट लिएर आएको बेल्डीमारीबाट।
यो मेरो रिता बहिनीको गिफ्ट। मेरो नातिनीको त मेरो साथी आयो भने।
कसैलाई चाहियो भने भन्नु होला साथी, यो हामी दिन तयार छौँ।
ए ल
कसैलाई चाहिएको छ भने भन्नु, हामी यो दिन तयार छौँ।
मेरो साथी।
यता हुनुहुन्छ।
तर साथी त साथीकै छुट्टी, साथी त साथी। भोलिदेखि 4 बजे उठेर यहाँ
कान्छीले ल ल ल ल ल गर न है बेहोरा चाहिँ।
ल्या भोलिदेखि चाहिँ 4 बजे उठेर त्यहाँ कान्ति कान्ति भनेर सुरु गऱ्यो नि।
4 बजे।
सुटीलाई म जानेको छु त्यतिखेर
के गर्छौ?
सुटतिर आएको कान्ति के कान्ति दिन्छ। ल साथी म तिन नआउँछु नआउँछु भनेको 3 चोटि भइसक्यो होइन, अब चाहिँ स्योर नआउँछु, फिक्स नआउँछु, कन्फर्म नआउँछु। ओके साथी, किप वाचिङ। उठौँ ल, भात पिउनु उठौँ सबैजना। ल साथीहरू, हामी चाहिँ भात पिउनु आँटिरहेछौँ। आज के को सब्जी आमा? आमा
सब्जी नसोधे मलाई अस्तिदेखि भन्दैछु, जस्तो छ त्यस्तै खानुपर्छ,
किन? अरे हेर न डाइलग फेरि, अहिले खाइदिन र अनि फेरि
नखाए जोगिन्छ।
भात खान्न र अनि फेरि म ठुस्क्यौँ, म ठुस्क्यौँ।
ठुस्की
ए
काँक्रा खान्छौ र? न
कस्तो कस्तो कुरा अरे कि?
सब्जी
खोइ तपाईँलाई कहाँ
म अघि खाएको
अनि खाएन एउटा, तपाईँ एउटा खानु म एउटा।
न, म दही पनि
ल साथीहरू, नुहाइ धुवाइ पनि गऱ्यो होइन। आजको काम भनेको यस्तै हो, अब भात सात खाइन्छ, फेरि दिउँसो सुत्नु,
भात खाए खाइन्छ अनि सुतिन्छ भन्न।
फेरि दिउँसो सुतिँदैन।
आज बाख्रा निकालेको पनि छैन हौ, खोलेर दे.
के भएर भने त्यस्तो, के भएर त्यस्तो गरियो त? भात पिदिउँ न त। बाख्रा निकालेको छ छैन आमा?
छैन हौ,
सब्जी नपकाएको।
सब्जी लगाइदिन।
खोइ बाउलाई सब्जी,
छैन।
बाउलाई सब्जी छैन। अब के हो?
होस्टेल खोलेको ल्याउनु आएर त्यसको पनि खै घुँडा दुख्यो भन्दैछ।
के को सोल्टी? पुदिना थोरै टुक्लुक्क चढाइदिँदा। ओ
बुवा खानुहुन्छ नि दबाई त दबाई हो नि। यसले रुगामार्गी चल्दैन क्या गर्मी हटाउने थोरै दबाई।
मात्र दुई पिस क्या भन्छ, उजेलो हुन्छ क्या यसले। आमा कस्तो भयो खाना मैले पकाएको?
दामी।
दामी। ल साथीहरू, फाइनली हामीले खाना पनि खाइसक्यौँ। यो चाहिँ हाम्रो बाउको कला हो भात छोड्ने। मलाई चाहिँ खासै भात छोडेको मन पर्दैन होइन, र पनि अब कसैको हेबिट हुन्छ छोड्ने। मै खानुभयो? हँ, मैले त राख्दै थिएँ नि।
चाटी मोटाउनु अरे खै के गर्नु अरे, ए खाइ अगाउनु चाटी मोटाउनु अरे,
खाइ अगाउनु चाटी मोटाउनु हौ, खाइ अगाउनु चाटी मोटाउनु नि।
खै नमोटाउनु भनेको झन्
झन् मोटाइयो।
सबैले मलाई घटो घटो भन्छ, खै म त्यति नै छु त।
कति छ?
नगर हस्पिटलमा चाहिँ 70 किलो थिएँ होइन, त्यो त फेरि तिर त रे देखाउन त राजुको बाउको काँटामा त।
आमामा साथीहरू आज कस्तो दामी हावा चलिरहेछ। हाम्रो यसो मकैको भ्यूहरू हेर्नु होला के कस्तो छ। यिनीहरू चाहिँ जिस्केको जिस्केको छ अघिदेखि। बहिनीलाई टोक्ला छ है, यहाँ पल्टाइदिएको, पल्टायो। छोड पर त पर त पर त, बहिनीलाई छोडे छोडे, बहिनी बहिनी छोड्दे, अरे बहिनीलाई छोड्याउ, हाम्रो बहिनीलाई, हाम्रो बहिनीलाई छोड्याउ। कस्तो शीतल हावा आइरहेछ साथीहरू यहाँनिर। बा यिनीहरू चाहिँ जिस्केको जिस्केको छ क्या। ल साथीहरू दिउँसो सुतेर पनि अलिअलि उठ्यो होइन, ए अलिअलि सुतेर उठ्यो, 1-1.5 घन्टा 2 घन्टा, अबै 2 घन्टा त सुतिनु होला कि 2 घन्टै सुत्यो साथीहरू, म सुत्यो होला। होइन पुन्टु त अँ गर्दैनस्? आयो अब, आयो अब। होइन मिठा चाहिँ पनि के साह्रो मिठा सिन्नु भएको त? अँ हिँड्नु हिँड छिटो घरे घरे टुक गरेर हिँड खान्छ, हिँड हिँड घर घर हिँड सोल्टिनी गरेँ। ल साथीहरू अब म चाहिँ बाख्रा थन्काउँदैछु है। हाय हाय अब 4-5 बज्यो बेलुकाको। सोल्टिनी अघि अघि, म पछि पछि। बिस्कुट दिएर बिस्कुट लेतक पेतक पारेर त्यहाँ पुरा लडाइराखेछ, पिल्छाएछ अनि छोडेछ अनि मेरो कान्छी अरे। अहिले
ऊ भात खाएछ त अनि।
अघि मैले दिएको होइन दिउँसो भात
अनि भात दही र भात दिएर गएको म।
दिन्छ, अन्त बिस्कुट चाहिँ दिइरहेको त सोल्टी, यो दियो, यो अघि मैले लगाइदिएको।
अबि कसम दही भात नि हाल दिएर गएको हौ म बिस्कुट। लु अब दिएको कुरा चाहिँ दिएको त।
गफ नदिउँ न, गफ नदिउँ न सुटी, बिस्कुट थियो बिस्कुट।
बिस्कुट कसले हाल्दैछ? यहाँ थियो बिस्कुट चाहिँ यहाँ राखेको थिएँ। अनि मान्छेलाई के नबोलेको त? लाताइदिन्छ जाठोलाई। दही र भात,
दही भात दिएको कस्तो
अहिले चाहिँ दही अघि दिउँसो
दही र भात दिएको थिएँ होइन, अनि बिस्कुट चाहिँ यहाँ राखिदिएको थिएँ, यसले दिएको अरे बिस्कुट।
अनि दही भात लगाइदिएको कम्ती मजाले खाएन पर।
खाइसकेछ?
खाएछ ऊ।
ए सकेछ त।
खाएछ खाएछ
हाम्रो पुट्टुले छोड्नै हुँदैन, कराक्को
खाएछ खाएछ।
पुट्टुले पुट्टु पठाउँदैन।
कुरो ल्याएँ त नि।
ल्यायो दत्तै उफ मैले अलिकति
पुन्तुरी ए पुन्तुरी